भारत भ्रमण उपलब्धिमूलक रह्यो। दुई देश बीचका सम्बन्धहरू अझ प्रगाढ भएको महसुस भएको छ र तीनजना मन्त्रीहरूसँग पनि भेट भयो र सचिवज्यूहरूको पनि बैठक सफलताका साथ सम्पन्न भएको छ। खास गरेर हामीसँग रहेका ठुला आयोजनाहरू सम्पन्न गर्ने र त्यहाँका ऊर्जा मन्त्री पनि, भारतको ऊर्जा मन्त्री पनि चाँडै नेपाल आउने तय भएको छ। सिँचाइतर्फ हाम्रा ठुला आयोजनाहरू पञ्चेश्वरलाई अगाडि बढाउने छलफल भयो र एक हिसाबको सहमति अगाडि बढेको छ। अब चाँडै सम्माननीय प्रधानमन्त्रीहरूको मिटिङमा यो अन्तिम टुङ्गो लाग्ने हिसाबले हाम्रो छलफल भएको छ। भने कोशीको विषयमा पनि केही छलफलहरू भएका छन्। टनकपुरमा जुन छोड्नुपर्ने अहिलेसम्म सहमति भएको र निर्माण भइसकेको, वर्ष अगाडि नै निर्माण भइसकेको तर पानी नछोडिएको अवस्थालाई चाँडै नै पानी छोड्ने सहमति भएको छ। र दुई देश बिचमा सिँचाइतर्फ पनि मिटिङ हुन नसकेको लामो समय भयो र अब आउने 22-24 तारिकमै मिटिङ चाहिँ हुने गरेको एक खालको सहमति भएर मन्त्री, दुवै देशका मन्त्रीहरू बिचमा, हामीहरू बिचमा त्यस खालको सचिवजीहरू समेतको उपस्थितिमा त्यो मिटिङ चाहिँ सफलतापूर्वक सम्पन्न भएको छ। र ऊर्जातर्फ तपाईँहरूलाई जानकारी नै छँदैछ। हामी चाहिँ ट्रान्समिसन लाइन, अन्तर्देशीय ट्रान्समिसन लाइन को कामलाई निर्णय गर्नुपर्ने थियो। त्यो निर्णय सचिव स्तरीय निर्णय भइसकेको छ र हामीहरूले 28,500 को जुन लक्ष्य ल्याएको छौँ र विदेशमा बिक्री गर्नुपर्ने 10,000 मेगावाट र भारतमा बङ्गलादेशमा पनि 5,000 भन्दा बढी बिक्री गर्नुपर्ने जुन एक खालको हाम्रो योजना छ, क्याबिनेटबाट निर्णय भएर अहिले मुलुकले जुन योजना अगाडि सारेको छ त्यस अन्तर्गत हामीहरूले चाहिँ 17-18 हजार अबका 10 वर्षमा भारत हुँदै बङ्गलादेशसम्म जाने प्रसारण लाइनहरू निर्माण हुने गरेको निर्णय भएको छ। र हामीसँग दुई देशले संयुक्त लगानीमा बनेका ट्रान्समिसन लाइनको विषयमा भन्ने विषयमा चाहिँ 50-50% हुँदाखेरि निर्णयार्थ गर्नुपर्ने विषयमा दुविधा हुने भएको कारणले योभन्दा अगाडि नै भारत भ्रमण भएको बेला, मेरो भारत भ्रमण भएको बेला एक मौखिक सहमति भएको थियो। नेपालको तर्फ नेपालको 51%, भारतको 49% र भारतको तर्फ भारतको 51%, नेपालको 49% र यसरी सहमति भएको थियो। त्यसलाई निर्णयार्थ यसपटक सचिव स्तरीय मिटिङमा उहाँहरूले, सचिवज्यूहरूले साइन गरेर आउनु भएको छ। यो मुलुकका लागि, यस क्षेत्रका लागि अत्यन्तै ठुलो उपलब्धिमूलक कुरा हो भन्ने हामीलाई लागेको छ। र सँगसँगै बङ्गलादेशको ऊर्जा मन्त्रीसँग पनि मेरो त्यहाँ मिटिङ भयो र हामीले जे उद्देश्यका साथ बङ्गलादेशसँग पनि विद्युत व्यापार गर्ने उद्देश्य राखेका छौँ त्यसमा पनि केही न केही अगाडि बढ्ने सङ्केत मिलेको छ र चाँडै यसले पनि एउटा मूर्त रूप लिन्छ भन्ने मलाई लाग्छ। र यसका सन्दर्भमा बङ्गलादेश हामीले सबै कुरा भारतकै सहयोग लिएर नै यसको विकास गर्ने भएका कारणले बङ्गलादेशतर्फ पनि ट्रान्समिसन लाइन बनाउने कुरा को छलफल अगाडि बढेको छ। यो एउटा अत्यन्तै ठुलो सकारात्मक कुरा हो र यो 28,500 मेगावाट विद्युत उत्पादन 10 वर्षमा गरिसक्नका लागि निजी क्षेत्रहरूलाई सँगै साथमा लिएर काम गर्ने भन्ने जुन उद्देश्य छ त्यसका लागि पनि चाँडै निजी क्षेत्रका साथीहरू भारतमा गएर छलफल गरेर उहाँहरूले पनि आफ्नो तहबाट यसलाई पहल कदमी राख्नुहुनेछ। र अहिले पावर समिटमा जाँदै गर्दा पावरका नयाँ नयाँ प्रविधिहरू प्रयोग गरेर पावरका क्षेत्रमा प्रयोग गरेर कार्बनलाई चाहिँ न्यूनीकरण गर्ने, हाम्रो चाहिँ कार्बन उत्सर्जनमा अब हामीले अबका चाहिँ वर्षहरूमा शून्य कार्बनको लक्ष्य ल्याएको छौँ र यो कार्बन ट्रेडका लागि पनि हामीहरूले जे उद्देश्यका साथ हामीले मुलुकले कार्बनको तर्फमा पनि रकम प्राप्त गर्न थालेको छ, यसलाई बढीभन्दा बढी चाहिँ प्राप्ति हुने गरी पहल कदमी गर्ने र अहिले नयाँ एउटा प्राइभेट सेक्टरकै पनि नयाँ एउटा चाहिँ एग्रिमेन्ट पनि भएको छ त्यहाँ हाम्रो उपस्थितिमै। सिएनजी ग्यासलाई चाहिँ उसमा कन्भर्ट गरेर यहाँ वीरगन्जतिर उहाँहरूले चाहिँ प्लान्ट राखेर चाहिँ नयाँ काम चाहिँ अहिले सुरु हुन लागेको छ नेपालका लागि।
सिमरामा त्यो प्लान्ट राख्ने।
यस क्षेत्रको अर्को एउटा नयाँ काम हो।